हेलो हाई गाइज, नमस्कार। म देव चलन ओली। आज चाहिँ म यति बेला छुट्टीको समयमा रुममा बस्दा बोर लाग्यो अनि केही सामानहरू लिउँ भनेर मार्टतिर जाँदै गर्दाखेरि बाटोमा एउटा भिडियो बनाऊँ भन्ने लाग्यो। एउटा सामग्री साझालाई फेसबुकमा अथवा युट्युबमा राख्नको लागि एउटा कन्टेन्ट पनि बन्छ कि भनेर मैले एउटा बाटोमा एउटा तपाईँहरूलाई देखाउन लायक दृश्य मैले योभन्दा अगाडि दुई तिन पटक यो दृश्य देखाइसकेको छु, फेरि पनि आज देखाउन मन लाग्यो। मैले केही समय अगाडि देखाएको थिएँ र तपाईँहरूलाई त्यो भिडियो कस्तो लाग्यो, धेरैजनाले राम्रो कमेन्ट गर्नुभएको थियो। म फेरि त्यही ठाउँमा आज देखाउन गइरहेको छु। यो बाटोमा रहेको मेरो कम्पनी जाने बाटोमा पनि पर्छ यो। आज चाहिँ म कम्पनी जाँदा होइन कि छुट्टीको समयमा रुममै बस्दा बस्दा बोरिङ लागेर दिउँसोको समयमा मार्टसम्म केही सामान पनि लिउँ भनेर जाँदै गर्दाखेरि आज चाहिँ यो बाटोमा फेरि यो केही समय अगाडि मैले यो तरकारीहरू बाली नालीहरूको दृश्य देखाएको थिएँ तपाईँलाई। यहाँनिर मैले देखाउँदा सानो भर्खर उम्रिँदै गरेको थियो, दुई पाते तिन पाते चार पातेसम्म भएको थियो। अहिले चाहिँ धेरै पातहरू गन्न नसकिने पातेहरू भइसकेको छ साथीहरू। त्यो भिडियोमा देखाउन गइरहेको छु। मैले क्यामेरा ब्याक गर्न चाहेँ यति बेला। क्यामेरा ब्याक गरेर तपाईँलाई यो भिडियोहरू देखाउँछु। यहाँनिर थुप्रै बाली नालीहरू लगाएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, खुर्सानीका बोटहरू छ, झारपातहरू काटिसकेको छ अनि भुइँमा पाइपहरू पनि बिछाएको छ, जुन पाइपबाट पानी झार्नका लागि सहज हुन्छ भनेर पाइप बिछाएको छ। अनि छेउमा मकैहरू पनि लगाएको छ यहाँनिर। अनि यो नजिकै फर्सी पनि रहेको छ, फर्सीको यो लहरा पनि झुन्डिरहेको छ साथीहरू। यता परतिर अनि बदामहरू लगाएको छ, थुप्रै थुप्रै छन्। अनि त्यसै गरेर परतिर त्यो सानो सानो बुटाहरू देखिन्छ। पहिले चाहिँ बुटा मात्रै थियो र अलि झ्याप्प देखिन्थ्यो। अहिले चाहिँ वरिपरि धेरै तरकारीहरू, यो बाली नालीहरू, बदामहरू, खुर्सानीहरू भएको कारणले गर्दा पारीको त्यो ठुलो बुटाहरू त्यति साह्रै देखिएको छैन। त्यहाँ बुटाहरूलाई पनि काटछाट गरिरहेको, काम गरिरहेको दृश्य देख्न सकिन्छ। यहाँ म तपाईँलाई अलि नजिकबाट देखाउन चाहन्छु, यो मान्छेले काम गरिराखेको दृश्य छ। यहाँनिर एकजना आदिवासीले काम पनि गरिरहनु भएको छ। त्यो सायद आलु बखडा भन्छ कि के भन्छ सायद, त्यो हाम्रो नेपालमा ठुलो खालको त्यो बयर पनि भन्थ्यो। त्यो बयरका बुटाहरूलाई काटछाट पनि गरिरहेको छ। त्यो चाहिँ कस्तो खालकोलाई फाल्ने, कस्तो खालकोलाई राख्ने भनेर उहाँलाई थाहा होला, उहाँले बनाइरहनु भएको छ। अलि परतिर गोपीहरू पनि देख्न सकिन्छ, काउली, अनि त्यसै गरेर थुप्रै थुप्रै बोट बिरुवाहरू छन्। म तपाईँलाई सबै कुरा देखाउँदै जानेछु। अलि परसम्म रहेको छ। यहाँनिर चाहिँ यो समय समयमा थरी थरी देख्न सकिन्छ। यस्तो दृश्यहरू देख्दा नेपालमा यो बर्खा लाग्दाखेरि मकैहरू भएको अनि बर्खाको समयमा मकैहरू पोलेर खाएको, हाम्रोतिर यो कुलोहरू पनि लाग्ने भएको कारणले गर्दा त्यहाँ चाहिँ वैशाख जेठमा पनि मकैहरू खाने हुन्छ हाम्रो। त्यो सम्झना आइरहेको छ मलाई यति बेला। तर हाम्रो नेपालमा यति बेला मकै गोडेर अनि हर्लक्क बढेर यति बेला धान बाली, धान बाला भन्छ के भन्छ त्यो पनि फालेर अनि चौरहरू मकै छेपारी भेट्ने पनि भन्छ के, अब त्यो चाहिँ फाल्ने बेला भइसक्यो। तर अहिले बर्सातको कारणले कुनै ठाउँमा बर्सात भएर लगाइसकेको छ भने कुनै ठाउँमा लगाएको छैन अझै पनि। यहाँ चाहिँ यो गन्जी रहेको छ सकरखण्ड खोकमा। अनि यहाँनिर त्यो चाहिँ यो के अरे केराउहरू पनि यसरी यसलाई झाल चराएर लगायो भने चाहिँ दामी फल्दो रहेछ साथीहरू। हाम्रोतिर चाहिँ यो केराउहरू लगाउँदाखेरि, मोटरहरू लगाउँदा त्यत्तिकै लगाइदिने, अनि त्यसपछि त्यो धेरै मौलाएर घाँसिएर अनि नफल्ने, अनि त्यसपछि शीतहरू परेर कुहिएको जस्तो हुने, त्यहाँ त्यस्तो खालको हुन्थ्यो भने अनि यहाँ चाहिँ यसरी लगाउँदा एकदमै राम्रो फल्ने रहेछ। यो झप्प फलेको छ, यसलाई टिप्दैछ। अनि यहाँनिर तिल पनि लगाएको छ, देख्न सक्नुहुन्छ साथी। अनि यतातिर विभिन्न किसिमका बोट बिरुवाहरू छन्, थोमाथो पनि रहेको छ, टमाटर, अनि त्यसै गरेर यतातिर अरू बदामहरू पनि छ। यहाँनिर यो केसको बुट्टा हो, यो लहरा भएको, यो ठ्याक्कै नाम याद भएन साथीहरू। अनि यहाँनिर माटेको साग पनि रहेको छ, उतातिर त्यो सूर्यमुखी फुल पनि फुलिरहेको छ। यस्ता खालका विभिन्न बोट बिरुवाहरू यहाँ रहेका छन्। तपाईँहरूले थुप्रै थुप्रै देख्न सक्नुहुन्छ। यस्ता देख्दाखेरि चाहिँ गाउँघरको याद पनि आउँछ र अनि हेर्दाखेरि हरियो दृश्य एकदमै सुन्दर देखिन्छ। अनि यस्तो देख्दाखेरि मन पनि आनन्दित हुने। एकदमै आजभोलि चाहिँ केही कुराहरू हुर्किसकेका छन्। यो केराउहरू चाहिँ हुर्किसकेको छ। म तपाईँलाई नजिक ल्याएर देखाउन चाहन्छु। हेर्नुहोस् त केराउहरू कति राम्रा फलेका छन्, झप्प फलेको छ केराउ।
चाहिँ एकदमै राम्रो फलेको छ। बोट बिरुवाहरू पनि अरू हरिया भएका छन्। अनि यो बदामहरू पनि जप्प राम्रो यो बोटहरू छ। पक्कै पनि यो राम्रो फल्नेछ। पछि दानाहरू केराहरू लगाउँदैछ होला। पछि खन्ने टाइममा पनि मौका मिल्यो भने म तपाईँलाई देखाउने छु। यसरी चाहिँ यो केराउहरू एकदमै राम्रो झप्प फलेको छ। हेर्नुहोस् त, यसरी झाल यसलाई अलिकति माथि समात्न मिल्ने अथवा माथि चढ्न मिल्ने खालको त्यो वातावरण यसलाई सिर्जना गराइदियो भने चाहिँ एकदमै राम्रो फल्दो रहेछ। यो विधि चाहिँ एकदमै मन पऱ्यो साथीहरू। तपाईँलाई पनि कस्तो लाग्यो यो जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। भिडियो लामो भयो साथी, यस्तै भिडियो म फेरि पनि तपाईँलाई देखाउनेछु। यही ठाउँमा फेरि फरक दृश्य देखियो भने फेरि पनि म तपाईँलाई यस्तै खालको दृश्य लिएर देखाउनेछु। अहिलेलाई चाहिँ अघि चाहिँ बादल गरेको थियो, पानी परेको थियो, अहिले चाहिँ घाम गरिरहेको छ साथी। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। अहिलेलाई छुट्टिन्छु, अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला है त। नमस्कार।